नमस्ते, राधे राधे। आज म तपाईहरुलाई सामुद्रिक शास्त्रमा लेखिएको दुई लाइनको बारेमा जानकारी दिनेछु। सायद यो मेरो विचारमा हुन पनि सक्छ, यो लाइन है ट्रु पनि हो जस्तो लाग्छ मलाई। के हो त, के चिन्ह हो त हातमा त्यस्तो चिन्ह है? यदि तपाईको मध्यमा औँला, अर्थात् मध्यमा औँला भन्नाले यो औँला जानकारी दिइन्छ, यो औँलाको थर्ड फ्लेन्जमा मैले यहाँनिर नर्मल्ली लेखिदिएको पनि छु, हेर्न सक्नुहुन्छ। Third flange, first flange, second flange र थर्ड फ्लेन्जमा यदि यहाँ देखाएको जस्तै यो बाङ्गो टाइपको तीन मुखे त्रिशूल जस्तो देखिने यदि यस्तो चिन्ह यो पर्वतमा छ भने यस्ता व्यक्तिहरू सबैभन्दा ठुलो चोर बन्छन्। विश्वमा नाम कमाउँछन् यिनीहरूले चोरीको माध्यमबाट। तर यिनीहरूलाई नराम्रो घटना के गर्छ भने यिनीहरू मर्ने बेला सास बुझिएर मर्नुपर्ने स्थिति आउँछ, सास नपुगेर भनौँ न, यस्ता व्यक्तिहरूलाई मृत्युदण्ड दिइन्छ। यस्ता व्यक्तिहरूले घाँटीमा पासो लगाएर मर्नुपर्ने हुन्छ। यो सामुद्रिक शास्त्रमा लेखिएको सत्य कुरा हो र यो फ्लेन्ज त्यति राम्रो मानिँदैन जुन चिन्हहरूको लागि उपयुक्त होस्।